र फेरि पनि तपाईँहरू सबैसँग नमस्कार छ है। र तपाईँहरूलाई आज हामीले फेरि पनि अर्को भ्लग लिएर आएको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि सधैँ हामीले तपाईँलाई एउटा विभिन्न है, अब भिन्न भिन्न तपाईँहरूलाई हामीले विषयवस्तुमा आधारित भ्लगहरू देखायौँ है। र आजको भ्लग चाहिँ एक प्रकारले फेरि भिन्नै नै छ, भिन्नै विषयवस्तुमा छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी एउटा ग्रुप भएको नाताले गर्दाखेरि चाहिँ अब गाउँठाउँतिर जो बिमारीहरू हुन्छ उहाँहरूलाई पनि हामीले यसो अब डोनेसनहरू उठाएर सेवाहरू गर्ने, हेल्प गर्ने हामी कोसिस गर्छौँ है। योभन्दा अगाडि हामीले दुईजना जस्तो बिमारीलाई हामीले हेल्प गऱ्यौँ। र योपालि पनि हामीले हाम्रै गाउँभित्रको एकजना बिमारीलाई, साङसेरभित्रको एकजना बिमारीको लागि हामी डोनेसन उठाइरहेका छौँ। अस्ति हामी तल्लो लाइन गयौँ, जसमा कि किर्नेदेखि लिएर किर्ने, माङखोला, तारखोला हुँदै यता रम्फूसम्म गयौँ है। हाम्रो ग्रुपहरू हाम्रो विभिन्न ठाउँ ठाउँमा गयो, हाम्रो भाइ बहिनीहरू पनि थियो, जसमा यो साङसेरपट्टिको ठाउँतिर पनि गयो है। 14 माइलहरू भयो, गोले गाउँहरू भयो, अन्य अन्य ठाउँमा गएको छ। र अब हामी रहेको ठाउँ हामी साङसेरभित्रमा यो फिक्कलीहरू पनि छ, फिक्कली बिम्बुङहरू छ। र आज पनि हामीले भाइ बहिनीहरूलाई हामीले सल्लाह गर्दाखेरि चाहिँ कतिजना अब आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ है अलिक पछि मिलाएर जाने भएको छ। र आज चाहिँ हामी शङ्कर साथी र म चाहिँ हामी बिम्बुङ चाहिँ हामी जानेछौँ है। बिम्बुङ गएर अब हेरौँ के कस्तो हुनेछ है। अब यो डोनेसन उठाउँदाखेरि अब कस्तो कस्तो अब परिस्थिति आइपर्छ होइन, अब तपाईँहरूले त्यहाँनिर अब हेर्नु सक्नुहुन्छ है। हुन्छ, thank you, हामीसँग जोडिनु होला। र अहिले चाहिँ हामी बिम्बुङ आइसकिसकेका छौँ। यहीँ घरबाट हामी सुरु गर्नेछौँ आजको फर्स्ट। हामीले फर्स्ट घर ओपनिङ गऱ्यौँ है, हामी यहाँबाट सुरु गरेको थियौँ अहिले चाहिँ। र ओपनिङ नाम सोनाम भोटिया बिम्बुङ र 200 रुपियाँ दिनुभयो यहाँले है, यहाँलाई धेरै धेरै धन्यवाद छ। र हामी सेकेन्ड घर पनि गयौँ है, सेकेन्ड घरमा पनि हामीलाई सहयोग दिनुभयो, तपाईँले देख्न सक्नुहुन्छ 100 रुपिस। अब यो उकालो हिँडेर जानुपर्ने रहेछ। अब हेरौँ कस्तो हुन्छ आजको दिन। यो चाहिँ 100 डेजको बाटो, फुटपाथ। र तपाईँले माथि एउटा घर देख्नुहुँदैछ। अहिले चाहिँ हामी यही बाटो भएर त्यहाँ जानेछौँ। अहिलेसम्म दुई घर चाहिँ भयो, बल्ल बल्ल दुई घर चाहिँ सकियो। र यो ठाउँको एउटा विशेषता चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर धुप्पीहरू बारीतिर पुरा रोपेको रहेछ। एकदमै राम्रो, इन्भाइरोमेन्ट पनि एकदमै राम्रो भयो। प्लस यो धुप्पी रोपेपछि यहाँ घर परिवारको के प्लानहरू होला त्यो पनि सक्सेस हुने भयो। एकदमै राम्रो रहेछ रुखपातहरू भएको ठाउँहरू, मलाई साह्रै मनपर्छ। आइपुग्यो हामी चाहिँ।
हेल्प माग्दै आएको कि भनेर। दिनुभएको छ। त्यो गाडी हिर्काएको खुट्टामा कि अन्त चाहिँ सिलगढीमा थियो, अब चाहिँ त्यहाँ चाहिँ त्यो भएर चाहिँ खर्च नपुगेर चाहिँ तपाईँहरूले यसो हेल्प माग्दै आएको नि।
अहिले चाहिँ हामीले बिम्बुङ माथि सिङदेन गाउँ अनि माथि सिङदेन अलिक माथि पर्ने मगर गाउँ पनि हामीले सकेर ओह्रालो झर्दैछौँ। अब फेरि हामी बिम्बुङ ग्राउन्ड एरिया जानेछौँ है। यो फुटपाथ भएर झर्दैछौँ अहिले चाहिँ हामी। हामी चाहिँ ओभरै सर्टकट बाटो जाँदैछौँ, एकदमै छिटो हुन्छ कि भनेर, किनभने समय निकै काटिसक्यो। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ यहाँ यो।
ए त जोइनको त घाटे उसको भारतको कसको मामा होइन?
र अहिले चाहिँ हामी माथिल्लो बिम्बुङ सकेर चर्च छेउमा आइपुगिसकेका छौँ है। यो चाहिँ नयाँ चर्च हो।
अब हामी जानेछौँ यो उकालो अनि फेरि तल्लो बिमुङ डुल्ने। मान्छे नै भेटेन, एक घर चाहिँ भेट्यो, बल्ल बल्ल एक घर चाहिँ भेटियो, फेरि फर्किँदैछौँ। अहिले चाहिँ हामी चाहिँ पस्यौँ तल्लो बिम्बुङ। हेरौँ अब घरमा कतिको मान्छे भेट्छ भेट्दैन। ऊ परको पहिरो चाहिँ हामीले अघि चाहिँ ओह्रालो ओह्रालो हेर्दै थियौँ, अहिले उकालो उकालो हेर्दै गइरहेको छौँ। अर्थात् हाम्रो ओह्रालो उकालो हिँडाइ चाहिँ धेरै भएछ आज। शङ्कर साथी चाहिँ खतरा हिँड्दैछ। धन्नक पार्टनर चाहिँ जोसिलो छ होला मात्रै आँटाउँछ कि होइन भने चाहिँ
केराको बोट हो, आरुको बोट, काँक्राको बोट मात्रै हेर्ने भइसक्यो।
अलिकति थाकेको अवस्था भनौँ। समय पनि निकै काटिसक्यो। अन्त अघि टुप्पोमा पुगेर आएको गाउँको, अहिले फेरि फेदमा पुगेर आएको हो। लगभग अहिले 4 बजिसक्यो, 4को छेउछाउ छ। फेरि अब यता टर्न भएर यहाँ घरमा मान्छे छ कि छैन भेट्नेछौँ। छैन रहेछ नि घरमा मान्छे, बिसात भयो। अब फेरि उकालो उकालो लाग्नु फेरि अब मान्छे नै भेट्दैन, आज मान्छे नै भेटेको छैन, अचम्मै लागिरहेको छ। यो चाहिँ के भएर पनि। अब यहाँबाट माथि चर्च आउनु कति पनि छैन हो। चर्चमा चाहिँ हाम्रो चर्च छेउमा चाहिँ बाइक राखेका छौँ, अनि त्यहाँबाट चाहिँ हामी जानेछौँ। फेरि माथि तपाईँले देख्नुहुन्छ कुहिरो पनि निकै कुहिरो आइसक्यो, पानी पर्छ भन्ने डर लागिसक्यो, किनभने 4 बजिसकेको छ अहिले चाहिँ। 4 बजी उताको मौसम के भन्नु सकिँदैन, कुहिरो आउँथ्यो हिजो पनि त्यस्तो भएको थियो है। मौसम अलिकति गडबड छ हिजो आज। हुन्छ
डोनेसन उठाइ कस्तो हुँदैछ?
हुँदैछ। माथिल्लो बिम्बुङदेखि आएर फेरि तल्लो बिम्बुङ आएर अब चर्च पुग्न आँट्यौँ हो।
जग्गाहरू कस्तो रहेछ प्रणव साथी यहाँ?
जग्गाहरू त अब याद त याद छ कस्तो छ भनेर, तर हिँडाइ चाहिँ निकै भयो, निकै फुटपाथ बेसी हिँडाइ भयो। अब हेर्नु सक्नुहुन्छ आज हामीले कति उठायौँ हेर्नुहोस् यहाँनिर 35 घर चाहिँ पुगिसकेको छ उठाएर होइन। लगभग यसको घुम्न हामीलाई 7 घन्टा जस्तो लाग्यो, 35 घर घुम्नु लागि चाहिँ।
तर खुसी खबर छ होइन?
अब 30 घरमा पनि भयो भन्ने चाहिँ मलाई भएको थियो। अब त्यो चाहिँ अब हुनु पनि पऱ्यो नि त होइन, आइपुगेपछि। अनि 35 चाहिँ पुगेको छ।
हवस् त्यसो भए
अब हेरौँ, अब बेसी छैन, अब आधी घन्टा चाहिँ हुन्छ होला। अब फेरि उकालो आएर फेरि तल जानु छ हो।
त्यस्तै हो, अब के गर्नु, गाउँको बाटो हो, यस्तै छ हो।
अब तल 3-4 घर होइन, 3-4 घर चाहिँ गरौँ न
3-4 घर काम गरौँ हो। 4:20 त भइगयो।
भयो नि। तल चाहिँ हामीले खालि 2 घर मात्रै भेट्यौँ है, अरू घरमा चाहिँ मान्छे छैन भन्ने कुरा जान्नमा आयो। त्यही भएर फेरि हामी यही अघिकै फुटपाथ भएर फर्किँदैछौँ। अब चाहिँ बेसी छैन समय हामीसँग पनि, अब छिटो गाडी लाग्नुपर्छ, पानी पर्ने सम्भावना देखिँदैछ। फाइनली फेरि हामी चर्चमै आइपुगिसकेका छौँ, चर्च छेउमै। र अब चाहिँ हाम्रो आजको डोनेसन काम सकियो है, र अब चाहिँ हामी घर जाँदैछौँ। हुन्छ, नभन्दा नभन्दै अब हामीले आजको डोनेसन पनि उठाइसक्यौँ है। लगभग अब घर त धेरै थियो, तर पनि हामी कति घरमा हामीले मान्छेहरू भेटेनौँ है। अब कतिजना बाहिरको बारीको कामले जाँदो रहेछ, कतिजना बजारको व्यस्तताले गर्दा बजारमा हाटको निम्ति गएको रहेछन् है। अब हामीले जति घर उठाउने कोसिस गऱ्यौँ, अब जति घर हामी पुग्यौँ, अब त्यतिबाट अब जसलाई हामीले भेट्यौँ त्यहाँबाट हामीले अब पायौँ, डोनेसन पायौँ। यहाँहरूलाई पनि जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यसको निम्ति है। र तपाईँहरूले जसरी अहिलेसम्म हामीले यसरी भिडियो हेरेर हाम्रो साथ दिनुभइरहेको छ, यसको निम्ति हाम्रो प्रिय प्रिय दर्शकवृन्दहरूमा पनि प्रिय प्रिय मनहरूमा पनि धन्यवाद छ है। हामीले अघिल्लो भ्लग जुन चाहिँ हाम्रो वेडिङ भ्लग थियो त्यसमा पनि तपाईँले माया दिनुभयो, त्यो पनि हेरिदिनु भयो, धन्यवाद छ। र तपाईँको माया अझ हामीले पाइरहौँ। आज हामीले जुन चाहिँ बिमारीको लागि हामीले उठायौँ है, तपाईँले यदि उहाँ बिमारीलाई पनि तपाईँले पनि अब सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो नयाँ पुस्ताको केही कोअर्डिनेटरको दुई चारजना कोअर्डिनेटरको म यहाँ नम्बर छोडिराख्छु है। तपाईँले यस नम्बरमा कल गरेर बिमारीको डिटेल्स सोध्नु सक्नुहुन्छ अथवा बिमारीलाई हेल्प गर्नु सक्नुहुन्छ। यति भन्दै हामी नयाँ पुस्तै फेरि सबै नयाँ पुस्ताको जम्मै मेम्बरहरू नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट पनि हामी बिदा लिन चाहन्छौँ। तपाईँहरूको धेरै धेरै मायाको साथमा धन्यवाद।